नमस्कार, यहाँलाई बडा दिनको शुभकामना टक्राउँदछु। उत्तर बङ्गाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभमा यहाँलाई स्वागत छ। आजका प्रमुख समाचारहरू। प्रधानमन्त्री मोदीले गरे देशको सबैभन्दा लामो रेल रोड ब्रिजको विधिवत उद्घाटन। दार्जिलिङ घुम्न आएका पर्यटकहरूले क्रिसमसको रमझमको पनि आनन्द लुटे। कालचिनीमा बक्सा टुरिज्म एन्ड कल्चरल कार्निभलको सुरु। आवश्यकमन्द गाउँले महिलाहरूलाई साडी तथा मच्छरदानी वितरण। सिलगढी संलग्न केही पर्यटक स्थलहरूमा पिकनिक खेल्नमा रोक। उत्तर दिनाजपुरमा सडक दुर्घटनामा परेर 4 जना घाइते, 2 जनाको अवस्था अति गम्भीर। मिरिकमा शिव महापुराण ज्ञान यज्ञ आयोजना। जलपाइगुडीको क्रान्तिमा गरिब मानिसहरूलाई वस्त्र वितरण। दार्जिलिङ जिल्लाको सोखे पोखरेबुङ क्षेत्रमा पनि क्रिसमस पर्व हर्षोल्लासको साथमा पालन। सिलगढीमा ठूलो बस दुर्घटना हुनबाट जोगियो। सिलगढीको भक्तिनगर स्थित बङ्गाल कराटे एकाडेमीको तर्फबाट खेलाडीहरूलाई सम्मान। मिरिकमा फुटबल प्रतियोगितामा बुङकुलुङ फुटबल क्लब विजयी। अब समाचार विस्तारमा। पूर्व प्रधानमन्त्री अटल बिहारी वाजपेयीको जन्मदिनको अवसरमा मंगलबार प्रधानमन्त्री नरेन्द्र मोदीले असममा देशकै सबैभन्दा लामो रेल रोडको विधिवत रूपमा उद्घाटन गरे।
असमको डिब्रुगढमा प्रधानमन्त्री नरेन्द्र मोदीले मंगलबार 4.94 किलोमिटर लामो बोगीबिल ब्रिजको विधिवत उद्घाटन गरे। उक्त पुलको माध्यमद्वारा असम र अरुणाचल प्रदेशको दूरत्व कम भएको छ। उक्त पुल असमको डिब्रुगढमा ब्रह्मपुत्र नदीको दक्षिण तटको धेमाजी जिल्लासँग जोडिने बताएको छ। यसको साथै प्रधानमन्त्री नरेन्द्र मोदीले असमको राकारेङ सपारीमा भएको एउटा सभालाई सम्बोधन पनि गरे। उक्त सभामा असमका राज्यपाल जगदीश मुखी, अरुणाचल प्रदेशका मुख्यमन्त्री पेमा खाण्डू, असमका मन्त्री हेमन्त विश्वकर्मा, मन्त्री राजेन गोगोई आदि प्रमुख रूपमा उपस्थित रहेका थिए। प्रधानमन्त्रीले उक्त सभामा भाषणको साथमा केही असमिया भाषामा वक्तव्यहरू दिएकोमा उपस्थित जनसाधारण निकै खुसी देखिए। यसका साथै प्रधानमन्त्रीले उपस्थित मानिसहरूलाई असमिया भाषामा क्रिसमसको हार्दिक शुभकामना पनि दिए।
यसपल्ट पनि दार्जिलिङ सहर लगायत यसका वरिपरिमा रहेका चर्चहरूमा आज बडा दिन अर्थात् क्रिसमस भव्य रूपमा मनाइएको देखियो। दार्जिलिङ सहरका विभिन्न चर्चहरूमा इसाई समुदायले क्रिसमस पर्व निकै धुमधामसित पालन गरेको पनि देखियो। क्रिसमसको रमझममा देश विदेशबाट दार्जिलिङ घुम्न आएका पर्यटकहरूले पनि खुबै आनन्द लिइरहेको पनि देखियो।
पुरानो चर्च मध्ये एक मानिने दार्जिलिङको सेन्ट एन्ड्रू चर्चमा मंगलबार क्रिसमस पर्व खुबै धुमधामले मनाउँदै इसाई धर्मावलम्बीहरूले दिउँसो अपराह्न प्रार्थना गरे। यसका साथै सहरका महलहरूमा मानिसहरूलाई मनोरञ्जन गराउनका लागि क्रिसमस ट्री, टोपी साथै अन्य सामग्रीहरू सजाएको थियो। देश विदेशबाट दार्जिलिङ घुम्न आएका पर्यटकहरूले क्रिसमसको रमझमको खुबै आनन्द लिइरहेको देखियो।
In Christmas, we do celebrate the birth of Christ, and we do sing carols. We meditate from the Word of God and share the Word of God to the people who come to the church. And so, it's a day where we not only just celebrate the birth of Christ, but we share His love, His peace and joy to the world.
এই তো সকালবেলা ঢুকেছি, এখন চার্চে আসলাম, পরে মলে ঘুরবো, তারপর একটা নামি রেস্টুরেন্টে আজকে আমরা লাঞ্চ সারবো, বিকালবেলা আরেকটা রেস্টুরেন্টে লাঞ্চ সারবো। 3 দিন আছি।
কালকে তো ওয়েদার ভালো ছিল, আজকে মেঘ আছে। ওয়েদার ভালো হলে আরও ভালো লাগতো।
आर्ट अफ लिभिङको आयोजनामा मंगलबारदेखि 4 दिवसीय बक्सा टुरिज्म एन्ड कल्चरल कार्निभलको सुरु अलिपुरद्वार जिल्ला अधीनस्थ कालचिनी खण्डको राजा भातखावा स्थित श्री श्री गौशाला परिसरमा सुरु भएको छ।
दोस्रो वार्षिक उक्त कार्निभल समारोहमा आज आर्ट अफ लिभिङको अन्तर्राष्ट्रिय भजन तथा सुफी गायक गौतम दावीरको प्रमुख आतिथ्यमा सम्पन्न भएको थियो। यस अवसरमा मुम्बईबाट सिलगढी कुचबिहार हुँदै राजा भातखवा आइपुगेका गौतम दावीरलाई आर्ट अफ लिभिङको स्वयंसेवक एवं सांस्कृतिक टोलीले भव्य रूपले स्वागत जनाएको थियो भने यस उपलक्ष्यमा कार्निभलको मञ्चमा गौतम दावीरले श्री श्री आध्यात्मिक भजनको सुमधुर प्रस्तुति दिएको थियो।
और ये समय छुट्टी का समय है, बहुत सारा दुनिया से लोग हमारी ये बक्सा का सुंदरता देखने के लिए आते हैं, डुअर्स का सुंदरता देखने के लिए आते हैं। यहाँ जो जैसे प्राकृतिक एक सौंदर्य है, नेचुरल ब्यूटी है डुअर्स का, यहाँ जंगल है, चाय बगान है, हरियाली है, नदी है, इसका साथ ये तो देखने लोग आते ही है। साथ में हमारा यहाँ डुअर्स मतलब मिनी भारत है और यहाँ पे बहुत कलरफुल कल्चर है। तो ये हम टूरिस्ट का सामने में रखने के लिए ये ये हमारा सेकेंड कार्निवल है, कल्चरल कार्निवल है।
लग रहा है हम 2 दिन से वेस्ट बंगाल पे के टूरिज्म पर है। परसों सिलीगुड़ी में प्रोग्राम हुआ, कल कूच बिहार में हमारा सत्संग था और आज जलपाईगुड़ी में है। और सबसे पहले तो मैं आर्ट ऑफ लिविंग परिवार की तरफ से और श्री श्री रविशंकर जी की तरफ से सारे देशवासियों को सबको क्रिसमस की बहुत बहुत शुभकामनाएं और बधाइयाँ देना चाहता हूँ।
क्रिसमस बडा दिनको उपलक्ष्यमा कालचिनी खण्डको राजा भातखवा चियाबारीको गोदाम लाइनमा यहाँका स्थानीय युवा समाजसेवी प्रितम मुखियाले गाउँका गरिब अनि आवश्यकमन्द महिलाहरूलाई साडी अनि 13 जनालाई मच्छरदानी वितरण गरे।
दिउँसो यस अवसरमा समाजसेवी प्रितम मुखियाले आफ्नै घरको प्राङ्गणमा गरिब महिलाहरूलाई बोलाएर उक्त साडी र मच्छरदानी वितरण गर्दै क्रिसमसको नाममा मिठाई बाँटेका थिए। आफू अन्य एनजिओसित पनि जडित रहेको तर आज कुनै एनजिओको माध्यममा नभएर प्रभु यीशु मसीहको नाममा यो सानो परोपकार कार्य गरिएको जनाएका छन्।
लोगों को प्रेम करना है। बाइबल का सिद्धांत है कि हम लोगों को प्यार करें, तो उसी प्यार को देखते हुए आज हमने बाइबल के वचन के अनुसार ही हमने लोगों को कपड़े उपड़े बांटे और जो गरीब विधवा लोग है और गरीब लोग है, बेसहारा लोगों को हमने साड़ी वगैरह दिया। ये।
सिलगढी संलग्न फाब्री बैकुण्ठपुर फाराबाडी जंगलमा बैकुण्ठपुर डिभिजनको तर्फबाट पिकनिक खेल्नमाथि रोक लगाएपछि पर्यटकहरू निराश बनेका छन्।
यस क्षेत्रका जंगलमा पिकनिकको समय असामाजिक कार्य झैझमेला साथै एकजनाको मृत्यु भएको घटनालाई केन्द्र गरेर बैकुण्ठपुर डिभिजनको तर्फबाट पिकनिक खेल्न निषेध गरिएको बताइएको छ। मंगलबार क्रिसमसको अवसरमा वन विभागका कर्मीहरूले उक्त क्षेत्रका पिकनिक स्पटमा चौकीदारी गरिरहेका छन्। ती कर्मीहरूले जंगलभित्र पस्न नदिए तापनि जंगल बाहिर धेरै मानिसहरूले पिकनिक मनाइरहेको देखियो।
करने के लिए हम लोग तो कुछ कुछ जगह में हमने पिकनिक बंद कर दिया, फॉरेस्ट का जगह में।
कौन कौन सी जगह आप लोग अभी तक बंद किए हैं?
अभी तो छोटा फापरी में बंद कर दिया and we are also planning to close the picnic spots near Dabgram. Last year भी कुछ प्रॉब्लम हुआ था वहाँ भी हम प्लान कर रहे हैं कहाँ कहाँ हमने अभी देख रहे हैं तो कहाँ कहाँ प्रॉब्लमेटिक साइट्स होगा वो सब जगह में we are planning to close the picnic spots.
सम्पूर्ण उत्तर बङ्गाल अनि सिक्किमको ताजा न्युज अपडेट हेर्नका लागि उत्तर बङ्गाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभको YouTube subscribe गर्नका साथै बेल आइकन बटन दबाउनु नभुल्नुहोस्। समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Somani Institute of Digivision and Productions. Mobile number 9434023813.
Interested to learn photography, but don't have time on weekdays? Good news. We have started weekly classes on Sundays. Admission going on. Enroll now. Contact 7384634846 7797945262 9832078906. Address: Somani Institute of the Division and Productions, Ashram Pada, Ramkrishna Road, beside Angela High School, Siliguri.
SK Live is 21st century internet news channel, now also available on Hathway Box channel number 871 on traditional TV. SK Live is the first and independent internet and traditional news channel in North Bengal and Sikkim, committed to providing complete news and live debate to global audience in 5 different languages, viz. Hindi, Bengali, Nepali, Marwari and Bhojpuri. We streamed over the internet and onto your TV device, smart as well as cable, computer or smartphone, and our original television content produced HD video.
विश्रामपछि अब रहल बाँकी समाचार। उत्तर दिनाजपुरको चोपडा बस स्ट्यान्डमा एउटा पिकअप भ्यानले एकजना वृद्धलाई बचाउने प्रयासमा अनियन्त्रित भएर सडकमा रोकिएको अटोलाई धक्का दिँदा अटोमा सवार 4 जना यात्रीहरू गम्भीर रूपमा घाइते भएका छन्। घाइतेहरूमध्ये 2 जनाको अवस्था निकै आशंकाजनक रहेको बताइएको छ।
प्राप्त जानकारी अनुसार 31 नम्बर राष्ट्रिय राजमार्ग अन्तर्गत पर्ने चोपडा बस स्ट्यान्ड नजिक द्रुत गतिमा आइरहेको चियापत्ती लादिएको एउटा पिकअप भ्यानले सडक पार गरिरहेको एकजना वृद्धलाई पचाउँदा अनियन्त्रित भएर सडकमा रोकिएको एउटा अटोलाई धक्का दिए। अटोमा सवार भएका 4 जना यात्रीहरू घाइते भएका छन् भने जसमध्ये 2 जना यात्री गम्भीर घाइते भएको बताइएको छ। घाइतेहरूलाई उपचारको लागि चोपडा दलुवा स्वास्थ्य केन्द्र लगे तापनि 2 जनाको अवस्था निकै गम्भीर रहेको त्यहाँका डाक्टरले तिनीहरूलाई इस्लामपुर महकुमा अस्पतालमा रेफर गरेपछि हाल चिकित्साधीन अवस्थामा छन्। पुलिसले पिकअप भ्यानलाई आफ्नो कब्जामा लिएको साथै चालकले घटनास्थलबाट सुइकुच्चा ठोकेको बताइएको छ।
একজন বুড়াকে ওখানে মেরেছে, একটা কুকুর মারেছে। কুকুরটা মারার পরে গাড়িটা এখানে পাল্টে হয়েছে। আমাদের তিনটা গাড়ি এখানে নোকসান হয়েছে, একটা গাড়ি ওই যে সাইডে আছে, 5-7 জন লোক আমাদের ঘায়ল হয়েছে, সবাইকে আমরা হাসপাতাল পাঠাইছি।
मिरिकमा सद्भावना जनकल्याण समिति ओकाइटीको तत्वावधानमा यहाँको बीच गाउँ काठी डाँडामा शिव महापुराण ज्ञान यज्ञ आयोजना भइरहेको छ।
विश्व अनि गाउँ शान्तिको लागि गरिएको उक्त धार्मिक अनुष्ठान आगामी 27 डिसेम्बरसम्म चल्ने भएको छ। आयोजक समितिको अध्यक्ष सचिन राईले शिव महापुराणको मुख्य कथावाचक पण्डित घनश्याम शास्त्री रहेको जानकारी गराउँदै प्रत्येक दिन तिनले भक्तहरूलाई कथा श्रवण गराइरहेको बताए। यस धार्मिक अनुष्ठानमा दैनिक भजन कीर्तन अनि विभिन्न झाँकीहरू निकाल्ने कार्य भइरहेको अवगत गराउँदै दैनिक भक्तहरूको भिड लाग्ने गरेको आयोजक पक्षले जनाएको छ।
मिरिकलाई यो हाम्रो श्री श्री शिव महापुराण एकादशी महायज्ञ तपाईँको 17 डिसेम्बरदेखि सुरु भएर तपाईँको 27 डिसेम्बरसम्म चल्नेछ। 11 दिनको भक्तजन श्रद्धालुहरूलाई म आएर हामी विगत 2015देखि नै तिनवटा योसँग तिनवटा प्रवचन हामीले आयोजन गरिसकेको छौँ।
जलपाइगुडी जिल्लाको क्रान्ति इलाकामा एका एगिज चलो संस्थाको तर्फबाट बडा दिनको अवसरमा गरिब मानिसहरूलाई वस्त्र वितरण गरियो। पद्मश्री कारुमुल हकको अनुप्रेरणामा उक्त कार्यक्रम आयोजना गरिएको बताइएको छ।
আর এই কাজের মধ্যে অনেকে অনীহা দেখায়, কাজটা সহজ, অনেকের কাছে কঠিন হয়ে দাঁড়ায়। আজকে আমার বাড়িতে শিলিগুড়ি সুভাষপল্লীতে থেকে আসছে ছোট ছোট বাচ্চারা, যারা ফুলের মতন, এরা দেশের ভবিষ্যৎ। আমি জানি যে দেশের ভবিষ্যৎ আমাদের তৈরি করতে হবে। কিছু বস্ত্র নিয়ে আসছে, সেই সব দুঃখে কষ্টে যারা থাকে, অসহায় মানুষ যারা থাকে, তাদের শীত কনকনে, ঠান্ডা কনকনে, হয়তো ওরা শীতে কাতুর কুতুর করতেছে, তাদের চিন্তাধারা করে ছোট ছোট বাচ্চারা আজকে কিন্তু কিছু বস্ত্র নিয়ে আসছে। এরা অনেক দূর এগিয়ে যাক, ভারত ছড়িয়ে যাক এদের আন্দোলন, এই কামনা করে আমার বক্তব্য।
दार्जिलिङ जिल्लाको सुखे पोख्रेबुङ क्षेत्रमा पनि विभिन्न गिर्जाघरहरूमा बडादिन अथवा क्रिसमस खुबै हर्षोल्लासका साथमा पालन गरियो।
एसेम्ब्ली अफ गड प्रेसबिटेरियन मण्डली, हिमालयन क्रुसेड पेन्टिकोस्टल मण्डली, ब्याप्टिस्ट मण्डली तथा अन्य मण्डलीहरूले आफ्नो मण्डलीको गिर्जाघरहरूमा बडादिन पालन गरे। Assembly of God church Pokhrebung आयोजित कार्यक्रमलाई सह पास्टर वीरेन तामाङले सञ्चालन गरे। पास्टर पावल चामलिङले प्रार्थना राखे। प्रमुख वक्ताको रूपमा उपस्थित प्रतिष्ठित पास्टर अटर ध्रुव शिष्यले प्रभु यीशुको महिमा र बाइबलको वचन प्रस्तुत गरे। गीत र नृत्यहरू समावेश गरिएको कार्यक्रममा केक काटेर वितरण गरिएको थियो।
बडादिन अर्थात् क्रिसमसको दिन बस चालकले आफ्नो सुझबुझ प्रयोग गरेर कुनै ठुलो दुर्घटना हुनबाट जोगाएको समाचार प्राप्त भएको छ।
सिलगढीको बर्धमान रोड स्थित शक्तिगढ इलाकाको 3 नम्बर गल्ली नजिक इलाकामा यात्री सवार बस जलपाइगढीदेखि मालदातर्फ गइरहेको थियो। त्यही समय चार चक्के वाहन अचानक बस अघि आउँदा बसको चालक चित्तरञ्जन मण्डलको सुझबुझले ठूलो दुर्घटना हुनबाट जोगिएको बताइएको छ। एकजना बस यात्रीले बताए अनुसार चालकले आफ्नो बुद्धिको प्रयोग नगरेको भए कुनै ठूलो दुर्घटना हुने थियो। घटनाको खबर पाएर एनजीपी थाना पुलिस घटनास्थलमा पुगेर उक्त चार चक्के वाहनलाई आफ्नो कब्जामा लिएको बताइएको छ।
একটা বুলোরো আমার আগে আগে আসছিল, তো বুলোরোটা অল্প অল্পের জন্য ওকে মারলো না। এবার আমি ওটা দেখে না আমি আগেই ব্রেকে পা দিয়েছি। এবার ইউটার্ন নিয়ে ও বাঁ দিকে সাইড করেছে, সাইড করে ও ডান দিকে ইন্ডিকেটার দিল, তার মানে কি আমি ডান দিক দিয়ে যাবো, বাঁ দিকে সাইড করা গাড়ি। যখন মুখামুখি চলে এসছে ও হাত দিয়ে ঢুকে গেছে গাড়ি। এবার আমি কষে ব্রেক করেছি, আমার কোনো উপায় নেই। এবার তাহলে ওকে বাঁচাতে গেলে আমার গাড়ি পাল্টি করতে হবে, আর আমি তো গাড়ি পাল্টি করবো না। হ্যাঁ, হ্যাঁ, স্ট্যান্ড বাই প্যাসেঞ্জার, প্যাসেঞ্জার দাঁড়িয়ে আছে, প্যাসেঞ্জার সিট তো আছে, মোটামুটি 20 জন দাঁড়িয়ে আছে।
কতজন যাত্রী ছিল ওই সময় বাসে? বাসে
কারো লেগেছে টেগেছে?
আর আমার প্যাসেঞ্জারের কোনো ক্ষতি হয়নি, আমি প্যাসেঞ্জারকে ক্ষতি হতে দেবো না।
सिलगढीको भक्तिनगर स्थित बङ्गाल कराटे एकाडेमीको तर्फबाट अक्षय कुमार कुडो च्याम्पियनसिपमा उत्कृष्ट प्रदर्शन गर्ने साम्बी बर्मन लगायत अन्य खेलाडीहरूलाई मंगलबार सम्मान जनाइयो।
गत 21 देखि 23 नोभेम्बर मुम्बईमा आयोजित अक्षय कुमार कुडो च्याम्पियनसिपमा 6 वर्षीय साम्बी बर्मनले सुन जितेका थिए। यस अवसरमा अभिनेता अक्षय कुमारले तिनलाई बोकेर सम्मान जनाएका थिए। यसै क्षणलाई स्मरणीय बनाउनका लागि सिलगढीको भक्तिनगर स्थित बंगाल कराटे एकाडेमीको तर्फबाट उक्त सम्मानित कार्यक्रम आयोजना गरिएको बताइएको छ। यस अवसरमा उत्तर बंगालको खेलाडीहरूलाई पनि सिलगढीको बंगाल कराटे एकाडेमीको तर्फबाट सम्मान जनाइएको थियो।
मिरिकको मर्मामा संयुक्त मञ्चको आयोजनामा नगद राशि ओपन फुटबल प्रतियोगितामा बुङ्कुलुङ फुटबल क्लबले अम्बटे फुटबल क्लबलाई 1 विरुद्ध 3 गोल गरी विजयी बनेको छ।
यसको साथै बुङकुलुङका रोनित राईलाई खेलको सर्वश्रेष्ठ खेलाडी घोषित गरिएको आयोजक समितिका प्रवक्ता सुकान्त राईले जानकारी गराएका छन्। आयोजक समितिका सचिव प्रमेश राई र सहसचिव ज्ञानदास राईले बताएअनुसार यस प्रतियोगिताको उपाधि जित्ने दललाई आकर्षक ट्रफीको साथमा नगद राशि 1 लाख अनि उपविजेता दललाई 50,000 प्रदान गरियो।
सम्पूर्ण उत्तर बङ्गाल अनि सिक्किमको ताजा न्युज अपडेट हेर्नका लागि उत्तर बङ्गाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभको युट्युब सब्सक्राइब गर्नका साथै बेल आइकन बटाउन दबाउन नभुल्नुहोला। हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। अन्य समाचारहरू लिएर फेरि म हाजिर हुने नै छु। तबसम्मको लागि मलाई बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।